आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
भलाइ गर्ने अवसरहरू खोज्नुहोस्। जय मसीह। आज बिहीबार जनवरी 29 तारिक माघ 15 गते। आजको बाइबल खण्ड हिब्रूको पुस्तक 13 अध्यायको 16 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल। पत्रुसले येशूको जीवनलाई यी शब्दहरूमा वर्णन गरेका छन्। उहाँ सुकर्म गर्दै हिँड्नुभयो। यो कुरा तपाईँले प्रेरितको पुस्तक 10 अध्यायको 38 पदमा हेर्न सक्नुहुन्छ। त्यसैले ख्रीष्टजस्तै बन्नु भनेको असल काम गर्ने अवसरहरू खोज्नु हो। एक अज्ञात लेखकले लेखेका छन्, मानिसहरू अव्यावहारिक, अर्थहीन, स्वार्थी र अहंकारी भए तापनि तिनीहरूलाई प्रेम गर्नुहोस्। मानिसहरूले तपाईँको भलोपनमा स्वार्थी आशयहरू छन् भनेर जोड दिन्छन् भने तापनि भलाइ गर्नुहोस्। यदि तपाईँ सफल बन्नुभयो भने तपाईँले झुटा मित्रहरू र साँचो शत्रुहरू दुवै कमाउनुहुनेछ। जे भए तापनि सफल बन्नुहोस्। यदि तपाईँ इमानदार हुनुहुन्छ भने कतिपयले तपाईँको विरुद्धमा तपाईँका शब्दहरूलाई बंग्याउन खोज्नेछन्। त्यसो भए तापनि इमानदार हुनुहोस्। यदि तपाईँले आज भलाइ गर्नुभयो भने कतिपयले भोलि नै बिर्सन पनि सक्छन्। त्यसो भए तापनि भलाइ गर्नुहोस्। यदि तपाईँले आफूलाई ठूला विचारहरू भएको महान व्यक्तिका रूपमा देखाउनुभयो भने साना मन भएका साना मानिसहरूले तपाईँको विरोध गरेमा छक्क नपर्नुहोस्। जे भए तापनि ठूलो सोच्नुहोस्। जुन कुरा निर्माण गर्न तपाईँले वर्षौं बिताउनु भएको छ, कसैले रातारात त्यसलाई नष्ट गर्न खोज्न सक्छन्। त्यसो भए तापनि निर्माण गर्नुहोस्। अमेरिकी राष्ट्रपति थियोडोर रुजवेल्टले भनेका थिए, आलोचकको कुनै गणना हुँदैन, न त काम गर्नेले कहाँ अझै राम्रो गर्न सक्थ्यो भनी औँल्याउने व्यक्तिको। श्रेय वा जस त्यो व्यक्तिलाई जान्छ जो वास्तवमा कामको मैदानमा छ, जसको अनुहार धुलो, पसिना र रगतले लतपतिएको छ, जसले बहादुरीपूर्वक प्रयत्न गर्छ, जसले गल्ती गर्छ, जो बारम्बार चुक्छ, जसले ठूलो उत्साह र महान समर्पण जान्दछ, जसले आफूलाई एक योग्य सेवामा खर्च गर्दछ, जसले अन्त्यमा उच्च उपलब्धिको विजय प्राप्त गर्छ अनि जो कम्तीमा पनि ठूलो साहस गरेर असफल हुन्छ, ताकि उसको स्थान कहिले ती चिसा र डरपोक आत्माहरूसँग नहोस् जसलाई न त विजय न त हार नै थाहा छ। त्यसैले महान काम गर्ने साहस गर्नुहोस् र भलाइ गर्ने अवसरहरू। त्यसैले महान काम गर्ने साहस गर्नुहोस् र भलाइ गर्ने अवसरहरू खोज्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।